यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
कस्तो छ तपाईँहरूको निर्वाचनको तयारी? हेर्दा हेर्दै अब देश अब निर्वाचनमा गयो र अब निर्वाचन हुन केही हप्ता मात्रै बाँकी छन्। अब देश निर्वाचनमा गइराख्दाखेरि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी त जतिखेर सरकारले निर्वाचन आयोगले चाहिँ निर्वाचनको घोषणा गर्दै गर्दा होइन, हामी त्यतिखेर पनि हौसलामा थियौँ, हौसित भएका थियौँ होइन।
हो।
र अहिले पनि आएर के छ भने निर्वाचन यो देशमा हुनुपर्छ, आवश्यक पनि थियो, किनभने जेनजीहरूको एउटा माग पनि मुद्दा पनि हो होइन, आवश्यकता पनि हो। त्यही अनुसार चाहिँ निर्वाचनको लागि अब निर्वाचन आयोगले चाहिँ घोषणा गरिसकेपछि अब त केही दिन मात्रै 24 यस्तै समथिङ 24-25 दिन मात्रै बाँकी छ।
हो हो
यो हुँदैखेरि हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म होइन तपाईँको धेरै जिल्लाहरूमा हामीले चाहिँ उम्मेदवारहरू पनि उठाएका छौँ, उम्मेदवार पनि उठाएका छौँ हामीले। र ती सबैलाई बुझ्दाखेरि चाहिँ अहिलेको माहौल हेर्दाखेरि श्रम संस्कृति पार्टीमा आस्था राख्ने, विश्वास गर्ने, भरोसा गर्नेहरू, समर्थकहरू, शुभचिन्तकहरू धेरै हुनुहुन्छ, धेरै हामीले पायौँ क्या। अनि यो मोमेन्टमा चाहिँ त्यहाँदेखि उहाँहरूको कुराहरू बुझ्दै जाँदाखेरि उहाँहरूको चाहिँ हामीले चाहिँ उहाँहरूसँग संवाद गर्दै जाँदा उहाँहरूले चाहिँ ल है हाम्रो चाहिँ टोल टोल बस्ती बस्तीमा चाहिँ एउटा भिर पाखामासम्म जहाँ बसोबास गरेर बस्नुभएको छ त्यस्तो मान्छेहरू तल्लो वर्गदेखि एउटा माथिल्लो वर्गसम्मको मान्छेहरूले चाहिँ धेरै चाहिँ समर्थन जनाउनु छ।
हो।
र अबको आवश्यकता भनेको होइन यो चुनाव पछाडिको अन्तिम विकल्प भनेको चाहिँ नेपाली राजनीतिमा श्रम संस्कृति पार्टी नै हो भनेर सबैले चाहिँ हामीलाई समर्थन जनाइसक्नु भएको छ।
ए भन्नाले नेपाली जनताले अब श्रम संस्कृति पार्टी नै यो देशको नयाँमा उपयुक्त विकल्प हो भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। तपाईँहरू त्यसमा विश्वस्त हुनुहुन्छ त्यसो भए?
उपयुक्त विकल्प भन्दा पनि अन्तिम विकल्पको रूपमा चाहिँ उहाँहरूले बुझ्नुभएको छ र हामीले पनि त्यही बुझेका छौँ। म धेरैवटा जिल्लामा, पहाडको धेरैवटा जिल्लामा पनि घुमेर आएँ होइन। तपाईँको हिजो अस्ति भर्खर सिन्धुलीमा पनि म गएँ, त्यहाँ सिन्धुलीको चाहिँ हाम्रो चाहिँ उम्मेदवारहरू पनि हुनुहुन्थ्यो त्यहाँ दुइटै क्षेत्रमा चाहिँ, सिन्धुलीको दुइटै क्षेत्रमा चाहिँ उम्मेदवार उठाएका छौँ हामीले होइन।
हो हो हो
र उहाँहरूको त्यहाँ सिन्धुलीको जनताहरूको मनोभावना के छ भने अब चाहिँ यो देशमा पटक पटक होइन राम्रा राम्रा चाहिँ तपाईँका सुकिला मुकिला गाडीहरू चढेर हिँड्ने होइन, कोट टाई लगाएर चाहिँ मजाले चाहिँ हिँड्ने, भाषण छाँट्नेहरूको हामीले देख्यौँ होइन।
हो हो
हामीले चाहिँ उहाँहरूले चाहिँ राम्रा राम्रा एकदम घोषणापत्रहरू ल्याएका, चुनावको बेलामा ल्याएका घोषणापत्र पनि हामीले हरेक पार्टीका पढ्यौँ, सबै राम्रा नै थिए। तर त्यो घोषणापत्र अनुसार कामहरू गर्न सकेन, कुनै पनि पार्टीले गर्न सकेन, नेताले पनि गर्न सकेन। अब भनेको चाहिँ किनभने श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष भनेको चाहिँ एकदम इमान्दार, क्लिन हुनुहुन्छ होइन।
हो हो
उहाँले चाहिँ एउटा नगर बनाएर चाहिँ अब म देश बनाउँछु भनेर निस्किनु भएको छ।
हो
काम गरेर, गफ गरेर होइन, आश्वासन बाँडेर मात्रै होइन, काम गरेर चाहिँ प्रत्यक्ष रूपमा उहाँ काम देखाएर चाहिँ अगाडि आएर चाहिँ अब म यो देशको नेतृत्व गरेर होइन देशलाई चाहिँ अगाडि चाहिँ विकासको बाटोमा म लान्छु, सुशासन कायम गर्छु भनेर चाहिँ उहाँ अगाडि बढ्नुभएको छैन। उहाँलाई नै सघाउनुपर्छ र उहाँलाई नै मतदान गर्नुपर्छ, श्रम संस्कृति पार्टीलाई नै मतदान गर्नुपर्छ र उहाँको एउटा नेतृत्वमा यो देशमा चाहिँ फागुन 21 भन्दा पछाडि उहाँको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरो धेरैले उहाँहरू चाहिँ आश्वासन देखाउनु भएका, धेरैले चाहिँ उहाँहरूको चाहिँ त्यस्तो खालको सुझाव दिनुभएका भनेपछि उहाँहरूले हाम्रो तर्फबाट हामीले चाहिँ गर्ने सहयोग हामी सबै गर्छौँ र फागुन 21 गते चाहिँ हामी माटो चिन्हमा, अन्जुलीकोमा रहेको माटो चिन्हमा मतदान गर्छौँ र श्रम शक्तिलाई विजय गराउँछौँ भनेको उहाँले आश्वासन देखाएको हुँदा र उहाँहरूको यस्तै र विभिन्न ठाउँहरूका, विभिन्न क्षेत्रहरूका, विभिन्न जिल्लाहरूका श्रमदाताहरूको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मनोभावनालाई बुझ्दा र उहाँहरूको जनतालाई बुझ्दाखेरि अबको चुनाव पछाडि भनेको बन्ने सरकार भनेको श्रम शक्ति पार्टीको सरकार।
ए भनेपछि के छ, समानुपातिकमा कति भोट आउँछ त तपाईँहरूको?
यस्तो छ, मजाले कट्छ, मजाले कट्छ, मजाले आउँछ।
10 लाख भोट कटिन्छ? कट्छ? 10 लाखभन्दा माथि ल्याउनुहुन्छ?
तपाईँले एकदम एकदम 10 लाखभन्दा माथि तपाईँ 10 देखि 20 लाखको हाराहारीमा हामी मत ल्याउँछौँ समानुपातिकमा।
12-15 सिट त आयो समानुपातिकमा। त्यो भने त पहिलो पार्टी त हुँदैन त्यसो भए।
यस्तो छ अहिलेको माहौलमा तपाईँलाई म के भन्छु भने पहिलो पार्टी हुनलाई दोस्रो पार्टी हुनलाई भन्दा पनि अहिलेको माहौलमा चाहिँ धेरै राजनीतिक दलहरू भएको कारणले गर्दा नयाँ पार्टीहरू पनि धेरै, दुई तिनवटा पार्टी त अहिले राम्रो, तिनवटा पार्टी त खुलिसकेको छ नि नयाँ पार्टी होइन, पुराना दलहरूले पनि केही सिट ल्याउनुहुन्छ, यो हो थुप्रै छन्, हो थुप्रै छन्।
25-30 लाख ल्याउने त पहिलो पार्टी हुन गाह्रो गाह्रो हुन्छ। ए हो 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 नयाँ दल त अरू थुप्रै छन्, तर रासपा अनि श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी मात्रै अलिक चर्चामा आएको
भनेपछि यो सबैलाई गर्दाखेरि अहिले भन्न त तपाईँलाई सबै पार्टीले अहिले राजसभा पनि चम्केको छ, हामी सरस्वती पनि हामीले बहुमत ल्याउँछौँ भनेर हामी हिँडेका छौँ, ल्याउँछौँ पनि, किन चुनाव हो, आउन पनि सक्छ।
हो।
तर एउटा चाहिँ सही तरिकाले विश्लेषण गरेर हेर्ने हो भने बहुमत भोलि चाहिँ कसैको नआउन सक्ने स्थिति चाहिँ त्यो स्थितिमा पुगिसकेको छ होइन नेपाली राजनीति।
हो
अब आउन सक्छ, ल्याउन पनि सक्छौँ, अवस्था छ त्यस्तै छ, हामी पनि बहुमत ल्याउँछौँ भनेर हिँडेको छौँ, आउन पनि सक्छ। तर ढुक्क हामी बहुमत आउँछ ढुक्क छौँ, तर त्यति साह्रो चाहिँ अहिलेको मोमेन्टमा चाहिँ बहुमत आइहाल्छ भन्नेको चाहिँ यसो विश्लेषण गर्दाखेरि चाहिँ अलिकति कुनै पनि पार्टी गाह्रै छ।
ढुक्क चाहिँ हुनुहुन्छ होइन? गाह्रै छ होइन? यहाँले अब हाम्रो बहुमत आउँछ होइन, हामी हाम्रै सरकार बन्छ भन्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भन्नुभयो भने भ्रष्टाचार राख्ने हो भने, अलिअलि भ्रष्टाचार कामै राख्ने हो भने चाहिँ अरू पार्टीलाई भोट हाल्नुहोस् होइन, तर भ्रष्टाचार पुरै निर्मूल पार्ने, भ्रष्टाचार पुरै सखा पार्ने, निमिटान्न पार्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस् भन्नुभयो।
हजुर,
राजसभा बाहेक अरू पार्टी त भ्रष्टाचारी रहेछन् भनेपछि तपाईँ संसदीय पार्टी पनि भ्रष्टाचारी हो?
यस्तो हो, जसको चाहिँ न्यायालयमा अहिले पनि मुद्दा विचाराधीन छ, केही 4-5 वटा मुद्दा छ।
भ्रष्ट पार्टी हो संसदीय पार्टी हो, 4-5 वटा मुद्दा छन्।
विदेश अमेरिकामा पनि उहाँले चाहिँ काण्डै काण्ड मचाएर चाहिँ यहाँ आउनुभएको भन्ने कुरा हामीले बुझेका छौँ, सुनेका छौँ, सामाजिक सञ्जालमा धेरै समाचारबाट प्रसारणबाट हामी देखेका छौँ, सुनेका छौँ होइन।
हो हो हो
भनेपछि यहीँ नेपालमा आएर पनि तपाईँको सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्ड होइन, दुनियाँ काण्डै काण्डले भरिएर केही समय त उहाँ जेलमा पनि बसेर आउनुभएको हो नि।
हो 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 अनि हो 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 हो
भनेपछि अहिलेको सरकारले उहाँको पक्षमा निर्णय गरेर उहाँलाई निकालेको भन्ने एउटा छ नि त अहिले होइन, आउनुभयो।
हो हो हो
भनेपछि तपाईँको त्यत्रो जेनजीको आन्दोलनमा उहाँ चाहिँ एउटा चाहिँ दुनियाँ बहाना बनाएर चाहिँ उहाँ निस्किँदै गर्दा अहिले तपाईँको चाहिँ के अरे जेनजी आन्दोलनमा चाहिँ त्यसरी त्यहाँबाट हिँडेको, त्यहाँबाट भागेर आएका कैदीहरू कति चाहिँ त्यहाँ होइन, कति हत्यारा थियो होला, ज्यान थियो होला, बलात्कारीहरू थियो होला होइन, हो तिनै कैदीले अहिले जोड्न थालेछ नि।
अपराधीहरूले अहिले हेर्न त बालेनको डेरामा चोर्न थालेछन्।
भनेपछि त्यतिखेर तपाईँ त्यहाँबाट निस्केर हिँडेका होइन, तपाईँको चाहिँ लुटिएका तपाईँको चाहिँ धेरैजना हाम्रो सुरक्षा फौजहरूका चाहिँ हात हतियारहरू लुटिएर अहिले पनि कति कति हतियारहरू फिर्ता भएका छन्, कहाँ छन् ती थाहा छैन, अतापत्ता।
हो हो
त्यस्तो अवस्थामा काण्डै काण्ड मचाउने त्यस्तो व्यक्तिले चाहिँ अहिले आएर त्यस्तो कुरा गर्नु अनि सारा पार्टीलाई होला, पुराना पार्टी पुराना दलहरूमा त्यो थियो होला, उहाँहरू होला होइन, हामी त होइन भन्दैनौँ, तर नयाँ खुलेका जस्तो हाम्रो श्रमशक्ति पार्टी त्यति इमान्दार पार्टीलाई अहिले त मलाई लाग्छ कि नेपाली जनताले भन्नुभएको छ हो त्यो ट्याग त्यो खालको समूह मुछ्न खोज्नु भनेको हो, मुछ्न खोज्नु भनेपछि त्यस्तो उहाँ काण्डै, यसो मेरो कुरा काण्डै काण्डमा मुछिएको एउटाले चाहिँ एउटा क्लिन रहेको पात्रलाई, क्लिन रहेको एउटा भिजन भएको, विचार भएको होइन, एउटा चाहिँ विचार भएको त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ एउटा इमान्दार व्यक्तिलाई चाहिँ अहिले यो देशको राष्ट्रभक्त देशभक्त भनेर चाहिँ धेरै जनताले चाहिँ मूल्याङ्कन गरिसक्नु भएको होइन, काम गर्ने सवालमा उहाँहरूको भिजनको विचारको सवालमा चाहिँ गरिराखेको बेला पात्रलाई चाहिँ त्यस्तो खालको चाहिँ काण्डै काण्ड मुछिएको पात्रलाई चाहिँ त्यसरी भन्नु चाहिँ अब
होइन, भ्रष्टाचारीकै समूहमा उहाँले राख्नुभयो त, तपाईँहरूलाई पनि मुछ्न खोज्नुभयो त, अरू पार्टी भन्ने साथै संसदको सबै पर्यो त। भनेपछि नैतिकता पाठ सिकाउनु जरुरी छैन रवि लामिछानेले तपाईँहरूलाई?
किन सिकाउने? उहाँले चाहिँ पढ्नु पर्यो नैतिकता पाठ, उहाँले सिक्नु पर्यो, पहिला उहाँले बुझ्नु पर्यो।
ए हो, आफू स्वच्छ भएर आउनु पर्यो पहिला होइन, क्लिन चिट पाउनु पर्यो उनले।
मैले तपाईँलाई के भनेको हो, आफू स्वच्छ हुनु पर्यो नि। भनेपछि यो त के भने नि, आफ्नो शरीरमा लागेको मैला नि उहाँले पखाल्न मात्रै खोज्नु भएको हो क्या, त्यति मात्रै हो।
ए
किनभने यो चाहिँ के रहेछ भने अरूलाई दोष थुपार्न पाइयो भने म चोखिन्छु कि भन्ने एउटा सवाल भयो होइन।
ए अँ
तपाईँको एउटा के छ भने आफ्नो आङमा चाहिँ भुसिएनेको नदेख्ने, अरूको आङमा चाहिँ जुम्राइनेको देख्ने भने जस्तो हो।
हो हो
त्यो खालको भाष्य सिर्जना गरेर चाहिँ उहाँले आफू चाहिँ एकदम स्वच्छ हुन खालको हुनलाई पन्छिन खोज्नु भएको, तर यो चाहिँ नेपाली जनताले बुझिसक्नु भएको छ क्या।
हुन्छ।
सारा 3 करोड जनताको मन दिमागमा होइन, तपाईँ उहाँहरूको चाहिँ मस्तिष्कमा सबै घुसिसकेको छ, को दोष हो को निर्दोष हो, कसले के गरेछ भनेको उहाँहरूले बुझिसक्नुभएको छ। अब यो फागुन 21 गते चुनावमा जनताले निर्णय गरिदिनुहुन्छ।
तपाईँले भन्नुभयो हाम्रो सरकार बन्छ, संसदीय पार्टीको सरकार बन्छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्छ भन्नुभयो। यो अबको चुनावपछि रवि लामिछाने भन्छन् अब हामी 5 वर्षमा यो चुनावपछि हामी सरकारको नेतृत्व गर्छौँ र 5 वर्षपछि हामी कामले नै देखाउँछौँ, अहिले हामीले के काम गर्छौँ भनेर बोलिरहनु पर्दैन, हाम्रो कामले नै जवाफ दिन्छ भनेर भन्नुभएको छ उहाँले।
तपाईँलाई मैले भर्खरै सामाजिक सञ्जालमा देखेको थिएँ, भोट माग्दै जाँदाखेरि होइन, तपाईँको आफ्ना कार्यकर्तासँग भेटघाट गर्दै जाँदाखेरि, जनतासँग भेटघाट जाँदाखेरि तपाईँको रासोपाकै हिजो चाहिँ प्रत्यक्ष रूपमा चुनाव जितेको सांसदहरू ललितपुरमा तपाईँको तोसीमा कार्कीजी हुनुहुन्छ नि, तोसीमा कार्कीलाई देख्नु भएन उहाँले जनताले सोधेको प्रश्न उहाँले हो खेदिनु भएको छ नि।
हो हो, होइन खेदिनु भएको छ उहाँ, डाक्टर स्वर्णिम मगले खेदिनु भएको छ, सविता गौतम खेदिनु भएको छ अहिले।
भनेपछि त्यो कुरा त जनताले देखाइसक्नु भएको छ त। काम गर्ने मान्छेले हामी त तपाईँलाई भनेको छु नि, हामी त तपाईँको हामीलाई 5 वर्ष लाग्दैन क्या, सुरुवात गर्न 5 वर्ष लाग्दैन, 5 वर्षमा हामी यो देशलाई काया पलट बढाइन्छ विकासको लागि त भनेर हामीले भनेका छौँ।
हो
हामीले एजेन्डा पनि लिएर आएका छौँ। यो देशमा त तपाईँको आज चाहिँ नि एउटा योजना जुन एउटा बजेट छुट्याएको छ नि, एउटा आयोजनामा एउटा बजेट छुट्याएको छ नि, त्यो बजेटमा 3टा काम गर्न सकिन्छ भनेर त श्रमशक्ति पार्टी अगाडि बढिसकेको छ। किन भन्नुहुन्छ भने 40% बजेट तपाईँको आज हेर्नुहोस्, तपाईँको 40देखि 50% बजेट बाटैमा ग्याप हुन्छ, त्यो भ्रष्टाचार हुन्छ त्यो बजेटमा।
हो
त्यो बजेटलाई 100% बाटोमा ल्याउने, 100% चाहिँ त्यो आयोजनामा लाने, अनि बाँकी रहेको 30% 50% जति चाहिँ हामी श्रमदानबाट काम गरेर एउटा आयोजनामा एउटा आयोजनामा के अरे तपाईँको विनियोजन भएको बजेटले हामी चाहिँ तिनवटा त्यस्तै खालको तिनवटा आयोजना निर्माण गरेर हामी देखाउँछौँ भनेर हामीले यसरी हिँडेको पार्टी हो।
हो
भनेपछि हिजो हामीले तपाईँलाई जनतालाई हामीले झुटो आश्वासन बाँड्दैनौँ क्या, घोषणापत्र मिठाले हामीले लिएर आएका छैनौँ। जति घोषणापत्र सबै हामी काम गरेर देखाउँछौँ, भोलिको दिनमा काम गरेर देखाउँछौँ, हामीले धरानमा काम गरेर देखाएको छौँ। यो हेरिदिनुहोस् तमाम जनतालाई। म नेपाली जनतालाई के भन्न चाहन्छु भने हामी काम गरेर आएको, अहिले पनि हेर्नुहोस् त हाम्रो उम्मेदवार पुल बनाउँदै हुनुहुन्छ।
हो हो, काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि हो बनिरहेको
तपाईँ देख्नु दमकमा समेत हो त्यो आवश्यकता थियो, दमेर समेतमा त्यहाँनिर पुल बनाउनुहुन्छ। अहिले पनि हामी जनतासँग जाँदाखेरि एउटा प्लास्टिकको झोला बोकेर बाटो सफा गर्दै, खोला सफा गर्दै हामी त्यो अवस्थामा हिँडेका छौँ।
हो।
भनेपछि अहिले चुनावको बेलामा मात्रै होइन, हामीले त आजभन्दा 3-4 वर्ष अगाडिदेखिको सुरुवात गरेको हो नि श्रमदान भनेर। भोलि हामी चुनाव जितेर गइसकेपछि पनि हाम्रो टोल टोल बस्ती बस्तीमा गाउँ गाउँमा हाम्रो श्रमदानको कामहरू, विकासका कामहरू हाम्रो चलि नै रहन्छन् यसरी। भनेपछि हामी यस्तो लक्ष्य, यस्तो भिजन र यस्तो विचार लिएर हिँडेको पार्टीलाई अब अरू विपक्षी पार्टीहरूले अहिले चाहिँ यो चर्चामा आयो, हाइलाइटमा आयो होइन, चाहिँ अगाडि बढ्ने भयो भनेर चाहिँ एउटा चाहिँ पछि पार्ने प्रविधिले एउटा भ्रमको खेती चाहिँ धेरैले छर्नुहुन्छ। यसलाई चाहिँ किनभने विपक्षीले गर्ने भनेको त्यति नै हो क्या। तर हामी चाहिँ के गर्छौँ भने एउटा इमान्दारितामा रहेर होइन, एउटा हरेक कुराको एउटा सीमा हुन्छ नि त, त्यो सीमामा रहेर उहाँलाई चाहिँ हामी चाहिँ समर्थन गर्नुपर्ने हो कि विरोध गर्नुपर्ने हो, जनाउनु पर्ने हो कि त्यो हामी गर्छौँ। तर उहाँहरूले पनि त्यसरी नै बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको एउटा सल्लाह हो भनौँ न।
हजुर, राजसभाको त्यो भिजन छैन त्यसो भए देश भनौँ।
के भिजन छ त तपाईँ भन्नुहोस् न। हिजो बालेनजीलाई तपाईँले हेर्नुभयो, मैले हेरेको थिएँ, बालेनजीलाई दमकमा बालेनजीलाई चाहिँ तपाईँको भिजन र एजेन्डा के छ भनेर सोध्दै गर्दा अब चुनाव आउन 25 दिन बाँकी छ है।
होइन, उहाँहरूले कामले जवाब दिनुहुन्छ भन्नुभएको छ।
हामीले त तपाईँको आजभन्दा कहिले पहिलादेखि हाम्रो भिजन र भिजनहरू लिएर आएका छौँ। उहाँले त के देख्नु के भन्दै हुनुहुन्थ्यो भने मैले सुनेको थिएँ, के भन्दै हुनुहुन्थ्यो भने हाम्रो चाहिँ अब 4 गते पछाडि आउँछ अरे। अनि किन 4 गते पछाडि भन्दाखेरि चाहिँ हामीले चाहिँ धेरै हामी कृषिमा ल्याउनु छ, केमा ल्याउनु छ, सबै क्षेत्रमा ल्याउनु छ, त्यो ल्यायो भने चाहिँ अरूले सिक्छन् अरे। भनेपछि त्यो भिजन चाहिँ उहाँको परिवारलाई मात्रै सिकाउनको लागि र उहाँको चाहिँ राष्ट्रसभाका नेताहरूलाई मात्रै सिकाउन लागि आउँदैछ कि यो पनि जनताले आउँछ।
होइन, डाक्टर स्वर्णिम वाग्लेले त भन्नुभयो हाम्रो भिजन अहिले नै सुनायो भने अरूले चोर्न सक्छन् भनेर भन्नु।
उहाँले त्यसो भन्नु, स्वयं बालेन शाहले पनि भन्नुभयो हिजो दमकमा।
ए, बालेन शाहले पनि भन्नुभयो?
बालेन तपाईँ सुन्नु, बालेन शाहले त्यही भन्नु, बालेन तपाईँहरूको भिजन र एजेन्डा चाहिँ के छ त भनेर जो जनता त्यहाँको जनता मतदाताहरूले सोद्धाखेरि उहाँले भन्नु अहिले भन्यो भने हाम्रो चाहिँ धेरै उसमा आउँदैछ, कृषिमा, यसमा, केमा, शिक्षामा, स्वास्थ्यमा, के केमा आउँदैछ।
ए
अहिले हामीले गरेका छैन, हामी चाहिँ 3 गते 4 गतेभन्दा पछाडि ल्याउँछौँ, अहिले हामीले आइसकेको छैन हाम्रो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। भने स्वर्णिमाले त अस्ति भनिसक्नुभयो।
हो, मान्छे राजसभाको जस्तो भिजन कसैको छैन।
भनेपछि यसरी जनतालाई लुकाएर, यो देशको जनतालाई लुकाएर हामी राजनीति कुनै पनि राजनीति गर्दैनौँ, आज पनि गर्दैनौँ, हिजो पनि गरेनौँ र भोलि पनि हामी गर्दैनौँ। छर्लङ्ग जनतालाई लुकाएर हामी राजनीति गर्छौँ, विकास गर्छौँ, के गर्नुपर्ने जनतालाई हामी त्यसरी जान्छौँ। भनेपछि अब तपाईँ त्यसरी भन्ने मान्छेले
होइन, भिजन पनि कसैले सुनाउन नचाहने सुटुक्क बाहिर ल्याउने, तपाईँले भने जस्तै आफ्नै पार्टी कार्यकर्ता र पार्टीभित्र मात्रै राख्न खोज्ने कस्तो भिजन हो उनीहरूको?
म तपाईँलाई भन्दैछु कस्तो खालको भिजन हो, कस्तो खालको भिजन, अनि त्यो अनि जनताले चाहिँ हो कस्तो खालको भिजन हो भनेपछि म तपाईँ यही भन्दैछु जनतालाई, म यही यहाँबाट म यही चाहिँ बताउन चाहन्छु, किनभने त्यो खालको भिजनले, त्यस्तो खालको भिजनले यो देश बन्छ त तपाईँको भनेर हामीले चाहिँ कसरी पत्याइदिनु पर्ने।
देखाउन लुकाउन, देखाउन नआउने लुकाउन मात्रै खोज्ने भिजन कस्तो भिजन हो?
आज चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ सामाजिक रूपमा चाहिँ एउटा के अरे फेसबुकमा चाहिँ एउटा प्रधानमन्त्रीको घोषणा गर्दैमा होइन तपाईँको चाहिँ उहाँहरूको एजेन्डा के छ कता छ केही थाहा छैन, एउटा प्रधानमन्त्रीले उहाँलाई घोषणा गरेको भरमा चाहिँ उहाँहरू चाहिँ पार्टी एकता गरेर अगाडि बढ्नुभएको छ। भनेपछि अब यो यसले चाहिँ भोलि जनतालाई चाहिँ तमाम आज 3 करोड जनतालाई चाहिँ एउटा होइन तपाईँको एउटा चाहिँ सुशासनको व्यवस्था, सुशासनतिर होइन यो देशको विकासतिर निकासा दिन्छ दिँदैन भन्ने कुरो त त्यो अन्धकारमै छ होइन, हामीले अन्धकारै हो त्यो भन्ने बुझ्नुपर्छ त्यसरी।
हो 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 हो,
भनेपछि उहाँहरूको चाहिँ यस्तो अवस्था छ होइन। भनेपछि अनि हाम्रो पार्टी
मान्छे भिजनै नभएर हो यिनीहरूले ल्याउन नसक्या गोपाल सर?
के चाहिँ छ त भन्नु न, उहाँहरूले विकास के गरेछ त 5 वर्षमा भन्दा हामीले गर्नै पाएनौँ एउटा भन्नुहुन्छ, गर्नै पाएन, अर्कालाई दोष थुपारेर हुँदैन क्या। काम गर्ने मान्छेलाई तपाईँ हेर्नुहोस् न, हर्क साम्पाङलाई पनि त के कसैले गर्न दिएको, काम गर्न दिएको होइन नि त, उहाँले त्यत्रो विकास गरेर आउनुभएको छ, आफै गर्नुभएको छ।
आफै खट्नुभयो, उहाँ अगाडि सर्नुभयो।
हामीले त बारम्बार भनेका छौँ यो देशमा विकास गर्नुपर्छ भने सिंहदरबार अम्लो ठडेर यो देशको विकास हुँदैन। यो देशको विकास हुन त आफै नेतृत्व खट्न जानुपर्छ, खट्नु त तपाईँको आफै चाहिँ मैदानमा खटिनुपर्छ, अनि मात्र यो देशको विकास हुन्छ क्या।
हो हो।
भनेपछि तपाईँको नेतृत्व मैदानमा पनि आफै खटिनु पर्यो र कानुन पनि उसले पनि आफै निर्माण गर्नु पर्यो, बनाउनु पर्यो, अनि मात्र यो देशको विकास हुन्छ क्या। भनेपछि यसरी चाहिँ श्रम संस्कृति पार्टी यसरी बुझेको छ र गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट चाहिँ आज श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढेर भोलि चाहिँ यो देशलाई चाहिँ एउटा होइन आज चाहिँ तपाईँको भ्रष्टाचारको जालोमा दलदलमा फसेको अर्थतन्त्रलाई माथि उकासेर होइन तमाम 3 करोड नेपाली जनतालाई न्याय दिलाउनु पर्छ भनेर अगाडि बढेको पार्टी।
यहाँनिर अब भिजनकै कुरा गर्दा चाहिँ रासपाले चाहिँ के भनिरहेको छ भने, जस्तो डाक्टर स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत हुनुहुन्छ, उहाँले पनि भन्नुभयो र स्वयं बालेन शाहले पनि केही समय अगाडि भनेका थिए, बालेन शाहले पनि भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने काठमाडौँ महानगरमा जसरी महानगर नेतृत्वले काम गर्यो, बालेन शाहले काम गर्यो, त्यही बालेन शाहको कामको मोडललाई, बालेन शाहले गरेको कामको आधारमा चाहिँ हामीले रासपाको घोषणापत्र, त्यही अनुसार रासपाको घोषणापत्र तयार पार्छौँ भनेर भन्नुभयो। काठमाडौँ महानगरमा बालेनले जसरी काम गर्यो त्यसैलाई हामी घोषणापत्रको स्वरूप दिन्छौँ भनेर डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो। मान्छे त्यही काम महानगरमा गरेको कामलाई घोषणापत्रको रूपमा अगाडि बढाउने कुरा गरेका छन्, कसरी हेर्नुभयो?
के गर्नु म हेरौँला, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, भोलि पनि यही मिडियामा आएर बोलौँला, हजुरले पनि मलाई प्रश्न सोध्नु होला।
काठमाडौँ महानगरमै छौँ हामी।
काठमाडौँ महानगरपालिकाबाट तपाईँको यो काठमाडौँ महानगरपालिकामा तपाईँको बिचरा त्यो तराईको समुदाय भनौँ न होइन, तपाईँको मधेसीसँग कवाडी समुदायहरू, अब भन्न अलि अप्ठ्यारो शब्द छ, कवाडी समुदायहरू यहाँ आएर चाहिँ बिचरा यहाँ चाहिँ तपाईँको हरेक महिना 5,000 10,000 रुपियाँ चाहिँ एउटा बोतल टिपेर होइन कमाएर त्यो 5,000 10,000 रुपियाँ चाहिँ उहाँको परिवार पाल्नको लागि पठाएको, त्यो भोलि आउँछ आउँदैन त?
हो, कबाडी गर्ने हो, कबाडी बेच्नेहरू हो, हो
पठाउने त्यस्तो समुदायलाई यहाँबाट खेदाएको त्यो चाहिँ उहाँहरूको घोषणापत्रमा आउँछ आउँदैन त? तपाईँको सुकुम्बासी बस्तीमा डोजर लगाएर होइन होला, उहाँले चाहिँ एउटा त्यत्रो महानगरको चाहिँ एउटा नेतृत्व गर्दै गर्दा उहाँले यो कुरा पनि पत्ता लगाउन सक्नुहुन्थ्यो त, उहाँले चाहिँ तपाईँको माथिल्लो निकाय समन्वय गरेर हुन्छ एक्लै तल महानगरले मात्रै निर्णय गर्न सक्छ।
हो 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 हो
तपाईँको वास्तविक सुकुम्बासी र त्यहाँ चाहिँ तपाईँको चाहिँ हुकुमवासीहरूलाई पत्ता लगाएर चाहिँ वास्तविक सुकुम्बासी त्यहाँनिर एउटा व्यवस्थापन गरेर त्यो काम गर्न सक्थ्यो नि त।
हो
भनेपछि सिधै डोजर लगेर त्यहाँ त दुइटै मुछ्यो नि त, जसको सम्पन्न छ त्यो पनि मुछ्यो, सुकुमा ओरिजिनल वास्तविक सुकुम्बासी मुछ्यो त्यहाँनिर।
हो हो
भनेपछि त्यहाँनिर डोजर लगाउने यो चाहिँ भोलि यो डोजर लगाएर चाहिँ यो गरेको होइन, त्यो यो चाहिँ उहाँहरूको घोषणापत्र समेटिन्छ नि त। तपाईँको एउटा ठेलामा बिचरा गरिब मान्छे हो नि त त्यो ठेलामा, तपाईँको आज चाहिँ गएर दमकमा गएर उहाँले उम्मेदवार हुँदै हुन्छ, दमकमा चुनाव लड्दै हुनुहुन्छ, दमकको मान्छे पनि यहाँ आएर गर्दै हुनुहुन्थ्यो क्या त्यो काम।
हो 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 हो।
भनेपछि एउटा मकै पोल्ने, साग बेच्ने होइन, तपाईँको त्यस्तो निम्न स्तरको वर्गलाई यहाँबाट चाहिँ उठाएर तपाईँको लगेको आज चाहिँ भिडियो हामीले सामाजिक सञ्जालमा धेरै देखेका छौँ होइन। भनेपछि त्यो बारेमा चाहिँ उहाँहरूको घोषणापत्र आउँछ आउँदैन त। भनेपछि अरू तपाईँको यहाँ चाहिँ घोषणा के आउँछ, तपाईँको एउटा महानगरमा यत्रो बजेटले तपाईँको एउटा बाटोहरूमा चाहिँ दुईवटा तिनवटा टायल हालेको भरमा त्यही मात्रै घोषणापत्र आउने होला नि त।
25 अर्बको बजेट हो नि त, एक तिहाईभन्दा त बढी त पिजै भयो।
हो, अरू चाहिँ के अरू हामीले ठिक छ, म त अहिले पनि भन्दैछु कि बालेन शाहको होइन तपाईँ गरेको कामको ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको घोषणा निकालोस्, म पनि ताली बजाइन्छु, सारा हामी श्रम शक्ति पार्टीले पनि हामी ताली बजाउँछौँ, तर त्यस्तो खालको घोषणापत्र उहाँले ल्याउनु चाहिँ ल्याउनुहुन्न। त्यो ठेलाहरूलाई हिजो भगाएको, गरिबहरूलाई भगाएको, सुकुम्बासीको बस्तीमा डोजर चलाएको होइन, यस्ता खालको घोषणापत्र उहाँहरू समेट्न सक्छ, उहाँले समेट्न सक्नुहुन्छ। भनेपछि कसरी उहाँले ल्याउनु? आज यही कुरालाई लिएर गएर तपाईँको दमकको सुकुम्बासी उहाँले के भन्नुहुन्छ भन्दा मैले उहाँलाई सुरक्षित ठाउँमा चाहिँ खोलाले बगाउँछ, उहाँलाई सुरक्षित ठाउँमा
हो, अनि तपाईँहरूलाई हटाउन खोजे होइन, हामीले त तपाईँहरूलाई बाढीबाट बचाउन खोजेको भन्छ।
हिजो किन यो कुरा भन्नु भएन? आज चुनावको बेलामा आएर त्यहाँको जनताले चाहिँ प्रश्न गर्दाखेरि भोलि चाहिँ हामीलाई पनि उहाँ जनता, त्यहाँको जनताले सुकुम्बासी अहिले पनि त्रासमा हुनुहुन्छ। भोलि बालेनले त्यहाँबाट जितेर प्रधानमन्त्री भयो भने हामीले कहाँ जाने? उहाँहरूको मन दुखेर उहाँले चाहिँ मन उहाँको भतभतीभित्र अहिले पनि पोलिरहेको छ त्यो सुकुम्बासी बस्तीको भने उहाँले त्यो प्रश्न गर्नुभएको क्या सुकुम्बासी। भनेपछि उहाँले हिजो ठिक छ त्यस्तो खालको उहाँको नीति थियो भने, त्यस्तो खालको विचार थियो भने हिजो यहाँ बोल्न सक्नुपर्छ। जतिखेर डोजर लाग्दै थियो, डोजर लिएर डोजर गएको थियो, त्यतिखेर उहाँले भन्न सक्नुभयो। आज चुनावी एजेन्डामा चाहिँ उहाँले चाहिँ पानीमाथिको ओभानो बन्न खोजे, जति नै खोजे पनि नेपाली जनताले पत्याउनेवाला छैन।
मान्छे बालेनले खास यहाँ गरिबहरूको लागि जस्तो उनले त गीत ल्याए नि, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत ल्याए, तर आखिरमा त मान्छेहरूले भन्छन् उनले पनि बोल्ने होइन, गर्ने पनि गरेनन् केही, उनले पनि बोल्ने होइन कि बालेनले पनि गरिबको लागि त केही गरेन, उल्टै रुवायो भन्छन् कि त्यही भयो।
यस्तो गीत गाउनु होइन, एउटा कुनै नाट्य भवनमा गएर नाटक प्रदर्शन गर्नु होइन, कला देखाउनु र तपाईँको राजनीति गर्नु र देशको नेतृत्व गर्नु कुरा फरक छ क्या, धेरै फरक छ क्या।
कला देखाउनु होइन, हो फरक बाटो होइन, हो
भनेपछि यो चाहिँ हामीले नेपाली जनताले बुझ्नुपर्छ होइन। तपाईँको यहाँ त तपाईँको हेर्नु न, हिजो यहाँ गरेको काण्डले होइन, काण्डै काण्डले भनौँ, धेरै काण्डहरू छन् क्या महानगरमा गरेका, ती काण्डले चाहिँ अब नेपाली जनताले चाहिँ मलाई चाहिँ काठमाडौँ महानगरपालिका जनताले चाहिँ मलाई दिनुहुन्न, म यहाँ चाहिँ सिधै मैले मेरो हार छ, मैले अहिले देखेको हार छ भनेर यहाँबाट निस्केर उहाँहरू भागेर चाहिँ तपाईँको दमकमा जानुभएको होइन।
हो हो हो
दमकमा उहाँको त्यस्तै अवस्था छ। मैले तपाईँलाई केपी ओली राम्रो, केपी ओली पनि मान्छे त्यहाँबाट हार्नुपर्छ होइन, केपी ओली जित्नुपर्छ मैले भनेको होइन, किनभने केपी ओली पनि हार्नुपर्छ, बालेन पनि हार्नुपर्छ त्यो क्षेत्रबाट, किनभने दुइटै त्यो क्षेत्रका जितेर नेपाली राजनीतिमा अगाडि बढ्यो भने यो देशको लागि दुइटै घातक हुन्। भनेपछि तपाईँको हिजो पनि केपी ओलीले गरेका काण्डै काण्ड छन् होइन, बालेन शाहले पनि हिजो चाहिँ तपाईँका गरेका धेरै चाहिँ महानगरमा तपाईँले जति नै जे जे भने पनि यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको धेरै मान्छेहरूका घरहरू भत्काइदिएको होइन। तपाईँको नदी किनारामा तपाईँ हेर्नुहोस् त, आज चाहिँ होला उहाँले चाहिँ हिजो 20 मिटर र 40 मिटरको कुरा नदी किनाराको कुराहरू आएको छ होइन। भनेपछि त्यहाँको नदी किनाराको जनताले पनि हिजो जग्गा चाहिँ त्यहाँ किन आफ्नो चाहिँ मेहनत गरेको पैसा कमाएर त्यहाँ चाहिँ जग्गा किनेका होला नि त त्यहाँनिर। भने तिनीहरूलाई चाहिँ एउटा सही तरिकाले व्यवस्था त्यो बनाउनु उहाँलाई छ भने उहाँलाई चाहिँ एउटा मौजा दिएर हुन्छ कि कसरी हुन्छ कि एउटा व्यवस्थापन गर्नुपट्टि लाग्नुपर्ने कि सिधै डोजर लिएर जानुपर्ने, सिधै चाहिँ कानुन बनाएर चाहिँ उहाँले चाहिँ यसरी गरेर छोड्नुपर्छ भनेर भन्ने भने यस्ता सारा कुराहरू गरेका यहाँ प्रमाणहरू छन् होइन, अधिकार छ नि।
हो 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 होइन, हरेक नागरिकको बाँच्न पाउने अधिकार त हुन्छ नि त होइन।
भनेपछि यस्ता कुराहरूले गर्दाखेरि चाहिँ उहाँ काठमाडौँबाट चाहिँ अब म सक्दिनँ, यहाँबाट चुनाव लड्न सक्दिनँ भनेर उहाँलाई झापा कुदेर जानुभएको होइन।
मान्छे झापा पाँचमा के हुन्छ, परिणाम के हुन्छ, कसको जित हुन्छ झापा पाँचमा?
झापा पाँचमा श्रम संस्कृति पार्टीबाट तपाईँको समीर तामाङ उठ्नुभएको छ। हाम्रो पार्टीको चाहिँ एउटा चाहिँ तपाईँको केन्द्रीय सहमहासचिव हुनुहुन्छ, उहाँको जित सुनिश्चित छ, यो कुरो हामीले देखेका छौँ।
सहमहासचिव
किन झापा जनता नेपाली झापाका जति पनि मतदाता बुझ्नुहुन्छ।
होइन, समीर तामाङले किन जिताउँछन् त? बालेन शाह र केपी ओली दुवै हार्छन्।
यस्तो छ, समीर तामाङ भनेको तपाईँको एउटा मान्छेले के हेर्छ भने भोलि चुनाव जितिसकेपछि बालेन शाह फर्केर त्यहाँ जानुहुन्छ जानुहुन्न भन्ने कुरा छैन, किनभने भोलि तपाईँको पुराना दलका नेताहरू तपाईँ हेर्नुहोस् चुनाव जितेर गइसकेपछि कुनै पनि आफ्नो क्षेत्रमा नजानु हुने उहाँहरूको दुर्दशा हो आज, त्यो उहाँहरूले भोग्दै हुनुहुन्छ। भनेपछि बालेन शाह पनि त्यस्तो व्यक्ति हो, हामीले अनुमान गर्न सक्छौँ। यहाँ पनि तपाईँ हेर्नु न, तपाईँको भद्रकुमारी घले भनेको तपाईँको 92-93 वर्षको मान्छे, उहाँ त्यस्तो मान्छे त्यत्तिको समाजसेवी मान्छे कमै छ नि।
हो, 95 96 वर्ष पुग्नु हो
हामीले चाहिँ जुन पार्टी जुन आस्था भयो भने उहाँलाई हामीले मान्नुपर्छ।
हो।
भनेपछि त्यस्तो मान्छेलाई चाहिँ तपाईँको उहाँले के भन्नुभएको छ अहिले भने उहाँकै मुखबाट भन्नुभएको छ, महानगरमा मैले भेट्न जाँदाखेरि मलाई 2 घन्टा 3 घन्टा पर्खेँ, तर उहाँले मलाई चाहिँ भेट्न मलाई टाइम दिनु 5 घन्टा किन्दा पनि मलाई चाहिँ नबोलिकन बालेन शाह निस्केर हिँड्नुभयो, म यसरी घर फर्काएँ उहाँले भन्नुभएको छ।
5 घन्टा कुर्दा नै समय दिनु भएन। हो हो।
म त्यस्तो मान्छेलाई उहाँले चाहिँ त्यस्तो अवहेलना गर्नुहुन्छ भने भोलि चाहिँ आज चुनाव जितेर गएर भोलि चाहिँ झापाली जनतालाई चाहिँ त्यहाँ दमकको जनतालाई चाहिँ विकास गरेर 5 नम्बर क्षेत्रको जनतालाई चाहिँ विकास गरेर होइन तपाईँले बालेन शाहले चाहिँ त्यहाँ राम्रो काम गरिदिनुहुन्छ, जनतासँग भिज्नुहुन्छ भन्ने कुरो हामीले कसैले पनि त्यहाँको जनताले विश्वास गर्नुभएको छैन। समीर तामाङ भनेको त तपाईँ हेर्नुहोस्, हिजो तपाईँको मेहनती मान्छे हो, इमान्दार मान्छे हो, परिश्रम मान्छे हो। समग्र रूपमा हेर्नुपर्दा हाम्रो श्रम संस्कृति पार्टीको मान्छेहरू होला, उहाँ सम्पन्न वर्गको हुनुहुन्न, कोही पनि धनाढ्य पनि हुनुहुन्न होला, किनभने तर तपाईँको जनताको सेवा म चाहिँ निष्पक्ष रूपमा म काम गर्छु होइन, जनताको म सेवक बनेर काम गर्छु, शासक बनेर सेवा बनेर काम गर्छु भनेर चाहिँ एउटा विचार र भिजन लिएर हिँड्नुभएको एक नम्बर व्यक्तित्व हो होइन। त्यो अर्को कुरा एकदम गर्नुहुन्छ।
मान्छे त्यसरी जनताले मूल्याङ्कन गर्छन् त, त्यहाँ मतदाताले तपाईँले भने जस्तो मूल्याङ्कन गर्छन् त।
अर्को कुरा श्रम संस्कृति पार्टीले के गरेर जनताले अहिले कसरी हेर्नुभएको छ भने यो पार्टीको नेतृत्व भनेको हाम्रो पार्टी अध्यक्षज्यू भनेको उहाँको इमान्दारिता देखेर नै हाम्रो श्रम संस्कृति पार्टीले त्यहाँबाट जित हासिल गर्छ भन्ने कुरो हामी विश्वास गर्न सक्छौँ
मान्छे हर्क साम्पाङकै अनुहार हेरेर पनि समीर तामाङलाई विजय गराउँछन्, जिताउँछन्।
एकदम। किनभने तपाईँले हेर्नुहोस्, म अहिले पनि म तपाईँलाई के भन्छु भने हरेक पार्टीमा होइन त्यहाँनिर सबै हरेक पार्टीमा चाहिँ नराम्रो मान्छे भन्ने नराम्रो व्यक्ति भन्ने त्यहाँ छैन क्या, राम्रो पनि हुन्छ।
हो
तर भइदियो के नेतृत्व कुनै पनि पार्टीको अहिलेसम्मको नेतृत्व भनेको इमान्दारिता भइदिएन।
हो।
जुन पार्टीमा नेतृत्व इमान्दारिता हुँदैन त्यो पार्टीले यो देशको नेपाली जनताको मनोभावना बुझेर विकास गर्न सक्दैन भन्ने कुरो हामीले प्रमाणित गरेका छौँ। र हाम्रो पार्टीको नेतृत्व पार्टी अध्यक्षज्यू इमान्दारिता हुनुहुन्छ, उहाँमा इमान्दारिता छ, उहाँसँग विचार छ, भिजन छ।
इमान्दार हुनुहुन्छ। हो हो।
यही कुराले गर्दाखेरि हाम्रा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले धेरै ठाउँमा तपाईँको विजय हासिल गर्नुहुनेछ।
त्यहाँ त रञ्जित तामाङ पनि छ नि त, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रञ्जित तामाङ हुनुहुन्छ। उहाँ पनि युवा नेता होइन, स्पष्ट वक्ता, अखिल क्रान्तिकारीको अध्यक्ष भइसकेको मान्छे।
यस्तो छ, उहाँहरूको त विगतलाई हेर्ने हो भने तपाईँको कुन तरिकाबाट नेपाली राजनीतिमा आउनुभयो भन्ने कुरो त छर्लङ्गै छ है, यो त कोट्याइराख्नु पर्दैन। भनेपछि उहाँ पटक पटक अहिले चाहिँ तपाईँको उहाँको पार्टी नै हराइसक्यो क्या, पार्टी नै हराइसक्यो।
होइन, 25वटा सानसाना दलहरू गठन गरेर नेकपा बनाइसक्नुभयो, तपाईँ हरायो भन्नुहुन्छ।
भनेपछि सुन्नु न, उहाँहरूको चाहिँ तपाईँको हिजो त सबै तपाईँको प्रचण्ड भनेको त तपाईँको माओवादीको मान्छे, माओवादीबाट आउनुभएको हो नि, माओवादी नेतृत्व गरेर आउनुभएको हो नि, त्यत्रो आन्दोलन गरेर राजनीतिमा छिर्नु भएको आउनुभएको हो नि।
हो।
भनेपछि आज त्यत्रो चाहिँ 10 वर्ष जनयुद्ध गर्दै गर्दा 17,000 मान्छेको चाहिँ यहाँ रगतको खोलो बग्दै गर्दा तपाईँको लाखौँ जनताहरू चाहिँ आज चाहिँ तपाईँको घाइते भएर, घरबारविहीन भएर, कति चाहिँ परिवारविहीन भएर बसिरहेको त्यस्तो अवस्थाबाट आएको पार्टी आज माओवादीले चट्टै छोडेर अर्कै पार्टी खोलेर चाहिँ 20-25वटा कतिवटा मैले सुन्दैछु सबैलाई चाहिँ एक समेटेर अगाडि जाँदै हुनुहुन्छ भने उहाँहरूको पनि विचार र भिजन के त, के चाहिँ गर्नुभयो त? आज तपाईँको हेर्नुहोस् त, तपाईँको सयौँ अहिले घाइतेहरूको अवस्था हेर्नुहोस् त, उहाँ कहाँ छन् तिनीहरू? तिनीहरूको मुद्दा यही थियो त। तिनीहरूको मुद्दा आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ मात्रै लुट्ने, आफ्नो परिवार मात्रै बनाउने, आफू मात्रै बनाउने हिजो भनेर चाहिँ उहाँहरू चाहिँ यत्रो चाहिँ आन्दोलनमा होमिनु भएको, जनआन्दोलनमा होमिनु भएको हो त भनेपछि होइन नि। भनेपछि उहाँहरूको चाहिँ एउटा नमुद्दा अहिले चाहिँ के भने एउटा नयाँ नेतृत्व गरेर अगाडि बढ्नु भएको छ भने यो पार्टी पनि टेस्टेड पार्टी हो। हिजो चाहिँ जनताले चाहिँ उहाँहरूलाई मजाले मूल्याङ्कन गर्नुभएको छ। भनेपछि उहाँ चाहिँ एउटा नाम मात्रै, एउटा पात्र मात्रै नयाँ भएर अहिले समीर जुन तामाङ अहिले जुन के भन्नुभयो नि तपाईँले होइन, उहाँ रञ्जित तामाङ भन्नुभयो नि त, भनेपछि उहाँ एउटा नयाँ भएर मात्रै त्यो पार्टीले चाहिँ त्यसरी गर्नु भने किनभने उहाँका विगत पनि हेरिन्छ क्या।
हो, रञ्जित तामाङ। हजुर।
जस्तो उहाँको पार्टीले गरेको, उहाँको पार्टी अध्यक्षज्यूले पार्टीले गरेको विगतमा गरेको कर्महरू होइन, उहाँ पनि त्यो पनि हेरेको हुनाले त्यो त्यसको मूल्याङ्कन गरेको हुनाले उहाँको त जित धेरै पछाडि नै छ होइन।
ए
भनेपछि अरू पुरानाको त कुरै नगरौँ, उहाँ त अलरेडी टेस्टेड भइसक्नुभयो र अहिले नयाँ भन्दै गरेको केही नयाँ भएको चाहिँ तपाईँको रास्वपाको पनि अवस्था त्यो भएको कारणले हामी एउटा पार्टी अध्यक्षज्यू इमान्दार भएको कारणले र पार्टी पनि एउटा इमान्दार विचार र भिजनले अगाडि बढेको हुनाले हामी श्रम संस्कृति पार्टी त्यहाँबाट समीर तामाङ जित्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अहिले केपी ओली जो झापा 5 को उम्मेद्वार, पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ, उहाँले भन्नुभयो अब ग्यास सिलिन्डर बोक्नु पर्दैन, घर घरमा पाइपलाइनबाटै ग्यास जान्छ भन्ने कुरा फेरि गर्नुभयो। यो कुरा चाहिँ पहिला त 5-7 वर्ष अगाडि नै पानी जहाज आउने कुरा, रेलले आउने कुरा र घर घरमा पाइपलाइन मार्फत ग्यास जाने कुरा, हावा अथवा बेलुनमा भन्नाले हावा बेलुनमा हावा भरेर उडा जस्तै उहाँको कुरा उडाएको थिए। फेरि उहाँले अहिले पनि त्यही मतदाताहरूलाई रिझाउन यो कुराहरू गर्नुभयो, कसरी हेर्नुभयो?
यस्तो छ, यो भनाइ त हामीले पहिला पनि सुनेका हौँ, पटक पटक होइन, कुनै नौलो कुरा होइन, पटक पटक उहाँ धेरैचोटि चाहिँ सरकारमा बसेर प्रधानमन्त्री भएर सरकारको नेतृत्व आफ्नो प्रधानमन्त्री पनि भइसक्नु भएको मान्छेले, व्यक्तिले एउटा चाहिँ उहाँले अब यही कुरालाई दोहोऱ्याउनु भनेको त उहाँकै पार्टी कार्यकर्ताले पनि पत्याउनुहुन्न क्या।
हो, कुनै नौलो कुरा होइन यो। ए हो हो
नेपाली जनताको त कुरै छोड्नुहोस् तपाईँ, उहाँको समर्थक हिजो उहाँको चाहिँ अघि पछि झोला बोकेर हिँड्ने जो हुनुहुन्छ नि, उहाँको एउटा चाहिँ पार्टीका कार्यकर्ताहरूले कसैले पनि पत्याउनुहुन्न भने नेपाली जनताको हाँसो एउटा हास्यास्पद हो, यो कसैले पनि पत्याउनु हुन्न। यसपछि त एउटा विश्लेषण गर्नु पनि त्यो कुनै विषयवस्तुलाई अगाडि बढाउनु पनि कुनै म जरुरी देख्दिनँ यसबारेमा।
मान्छे समयको व्यर्थ समय खेर मात्रै भयो।
समय खेर फाल्नु मात्रै हो, किनभने कसैले त पत्याइदिनु, उहाँकै कार्यकर्ताले पत्याउनु हुन्न
मान्छे केपी ओली फेरि हावादारी गफ गर्दैछन् जुन आफ्नै कार्यकर्ताले पत्याउन सक्ने अवस्था छैन होइन?
होइन। उहाँ त हिजो पनि हावादारी गफ गर्ने नै हो, आज पनि हावादारी गफ गर्ने नै मान्छे व्यक्ति हो र भोलि पनि त्यही गर्नुहुन्छ उहाँले त। किनभने पटक पटक चाहिँ नेपाली जनतालाई चाहिँ त्यही हावादारी गफ गरेर उखान तुक्काको भरमा मुखबाट एउटा बोल्न उहाँले चाहिँ एउटा क्षमता बोल्ने शैली त उहाँसँग छ नि त, त्यो क्षमताले गर्दाखेरि झुटो आश्वासन देखाएर जनताहरू अब धेरैचोटि जनताहरूले चाहिँ फस्नुभयो, जनताहरू चाहिँ त्यो भुल्नुभयो, झुकिनुभयो।
झुकिनुभयो, भ्रममा पर्नुभयो होइन?
अब चाहिँ जनताहरू त्यसरी झुकिनेवाला भुल्नेवाला जनता हुनुहुन्न। अब चाहिँ
मान्छे अब मतदाताले संसदीय पार्टीलाई पत्याउँछन् होइन?
एक श्रम संस्कृति पार्टीलाई पत्याउँछन्, नेकपा एमालेलाई पत्याउँदैनन्, ओलीलाई पत्याउँदैनन्,
राष्ट्रपालाई पत्याउँछ पत्याउँदैन?
रासपालाई केही जनताले त पत्याउनु होला, तर उहाँको पनि एउटा विचार र भिजन अहिले बुझ्दै हुनुहुन्छ क्या जनताले। चुनावसम्म त अझै 24-25 अझै बुझ्नुहुन्छ र रासपाको पनि तपाईँ देखिहाल्नुभयो नि, तपाईँको हिजो उहाँका पटक पटक उहाँको पार्टीका तपाईँ हेर्नुहोस् त महासचिवदेखि लिएर कस्ता कस्ता मान्छे निस्केर हिँड्नुमा, तपाईँ हेर्नु महामन्त्रीदेखि कस्ता कस्ता मान्छे निस्केर हिँड्नुभयो, मन्त्रीहरू निस्केर हिँड्नुभयो, उहाँहरूसँग पीडा होला नि, त्यसो त उहाँहरू निस्केर हिँड्नु भएको छैन नि होइन।
महामन्त्रीहरू हो, पूर्व मन्त्रीहरू सुमना श्रेष्ठहरू निस्किनुभयो, संसदीय दलको प्रमुख सचेतक भएको सन्तोष परियार।
सदस्य निस्किनुभयो हिजो चाहिँ नि एकदम चाहिँ तपाईँको खुसियालीका छ, हर्ष उल्लास छ, उहाँले पार्टी एकता गरेको तपाईँको कुलमान घिसिङ उज्यालो पार्टी पनि त्यहाँबाट निस्केर हिँड्नु पनि 10 दिन 15 दिन बसेर। भनेपछि उहाँ त्यसरी चाहिँ यो देशमा केही हुन्छ भनेर जानुभएको, विकास गरौँ भनेर जानुभएको व्यक्ति 15 दिनमा निस्केर हिँड्नुहुन्छ भने त्यहाँभित्रको पीडा त छ, बेग्लै होला, त्यो हामी छिरेका छौँ।
होइन, तर रासपाले भनेको छ, अब अघि सुरुमा पनि मैले उठाएँ, अब अलिअलि भ्रष्टाचार राख्ने हो भने अरूलाई पार्टी पनि अरू पार्टीतिर पनि मत बाँड्नुहोस्, होइन भने रासपामै भोट हाल्नुहोस् भन्नुभयो। मान्छे रासपा चाहिँ एकदमै स्वच्छ छवेको पार्टी, कुनै काण्डमा नफुसिएको एकदमै निश्चल पार्टी हो, अनि अरू चाहिँ सबै भ्रष्ट पार्टी हो। रासपा स्वच्छ पार्टी हो।
देखिएको छ त कसरी सोच्छ तपाईँले? मैले यो कुरा भनिसकेँ त, कसरी सोच्छ? काण्डै काण्डमा मुछिएको एउटा पात्र छ, त्यो पात्र चाहिँ यो देश सफा हुन्छ स्वच्छ हुन्छ भनेर चाहिँ कसरी पत्याउनु तपाईँ भन्नु न। तपाईँको नागरिकता काण्ड, सहकारी काण्ड, अनि तपाईँको चाहिँ पासपोर्ट काण्ड होइन, अमेरिकामा चाहिँ विगतमा गरेका धेरैवटा काण्ड के के छन् काण्ड भन्ने त्यो पनि आइरहेछ। भनेपछि यत्र काण्डै काण्डमा न्यायालयमा जसको चाहिँ मुद्दा विचाराधीन छ त्यस्तो व्यक्तिले चाहिँ बाहिर आएर अरूलाई चाहिँ सबै पार्टी चाहिँ यस्ता हुन्, हामीलाई चाहिँ हामी चाहिँ भ्रष्टाचार सबै फाल्छौँ, क्लिन गर्छौँ, सफा गर्छौँ, हामीलाई मात्रै दिनुहोस्, होइन भने चाहिँ केही अरूलाई त्यसरी दिनुहुन्छ राख्नुहुन्छ भने अरूलाई दिनुहोस् भनेर यस्तो भन्नु, अनि जनता नेपाली जनताले पत्याइदिन्छ त, जे भन्दा पनि पत्याइदिन्छ त, कसरी पत्याउने तपाईँ आफै भन्नुहोस् न।
मान्छे यो जग हँसाउने अभिव्यक्ति हो, त्यसो भए लाज पनि लजाउने अभिव्यक्ति हो यो।
होइन, यो त चुनावमा चाहिँ सोझा अभिव्यक्ति हो र सोझा सिधा जनतालाई चाहिँ केही केही जनतालाई अलिकति बुझिदिनुहुन्छ नि त, सोझा सिधा जनतालाई चाहिँ बुझिदिनुहुन्छ कि भनेर चाहिँ उहाँले एउटा भ्रम छर्दै हुनुहुन्छ।
ए सोझा सादा जनताले छक्याउन सकिन्छ कि भ्रममा पार्न सकिन्छ भनेर तुरुप फाले हुन्।
हो, छक्याउन सकिन्छ कि आफ्नो पक्षमा ल्याउन सकिन्छ कि भनेर तुरु फालेको, तर यति सिधै दिउँसै रात पार्ने प्रयास चाहिँ नगर्नु हुन मलाई उहाँलाई पनि अनुरोध गर्दछु।
हजुर, अहिले जस्तो धादिङ क्षेत्रमा के को राजसभाको उम्मेदवार आशिका तामाङले कहिले मने मने ल भोट दिनुहोस् भनेर 12 पार्टीलाई भोट माग्ने, कहिले कुखुरा भालेलाई भोट माग्ने, कहिले के कसरी हेर्नु भएको छ उहाँ?
उहाँ उहाँ हो उहाँ समाजसेवी मान्छे हो।
क्रियापुत्री भवन पनि पुग्नु भएछ उहाँ त फेरि।
हिजो उहाँ समाजसेवी मान्छे हो, म यसरी उहाँलाई बुझ्छु होइन। उहाँ समाजमा धेरै कामहरू पनि गर्नुभयो, धेरै सेवा पनि गर्नुभयो होइन।
संसद भवन जलाउन पनि उहाँको भूमिका भनेर अहिले त भिडियो अडियो आइरहेछ।
दुःख होइन, त्यो त अहिले त आइरहेको छ, तर जे होस् दुखी गरिबहरूलाई गाउँ गाउँमा बस्ती बस्तीमा गएर विद्यालयमा लुगा बाँड्दै गरेको, गरिबमा पश्चिमतिर धेरै कामहरू उहाँले गर्नुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद होइन। तर अहिलेको मोमेन्टमा आएर उहाँले चाहिँ रासोपा पार्टीमा समावेश हुँदै गर्दा, त्यहाँबाट चाहिँ पार्टीको उम्मेदवार भएर चाहिँ रासोपाको उम्मेदवार भएर उठ्दै गर्दा म के भन्छु भने तमाम नेपाली जनतालाई चाहिँ तपाईँको आज धादिङे जनताहरूलाई चाहिँ एउटा कुखुराको उसमा, खसीको उसमा मूल्याङ्कन, जनावरको उसमा मूल्याङ्कन गरिदिनु भयो क्या। म चाहिँ यसरी बुझ्छु होइन, किनभने उहाँले चाहिँ एउटा होला पपुलारिटी कमाउनको लागि चाहिँ उहाँले भालेलाई च्यापेर होइन, खसीलाई चाहिँ गएर खसीलाई चाहिँ उ गरेर अङ्कमाल गरेर उहाँले भोट माग्नु भएको छ बाख्राको एउटा पाठालाई भनेर त्यो चाहिँ देखिएको छ, गर्न खोज्नु भएको होला। तर त्यसरी नेपाली जनतालाई चाहिँ एउटा मतदाताहरूलाई, त्यहाँको मतदाताहरूलाई चाहिँ एउटा जनावरसँग, एउटा चरासँग, एउटा पशुसँग उहाँ हो तुलना अपमान गर्न खोज्नु भएको यो चाहिँ
ए तुलना गर्नुभयो उहाँले, अपमान गर्नुभयो कि जनताले विश्वास गर्दैन भनेर जनावरलाई भोट माग्यो उहाँले, के हो यो?
के भोलि त कुखुराको भाले मतदान मतपेटिका भोट हाल्न जान्छ त होइन, त्यो बाख्राको पाठा जान्छ त? जाँदैन नि। उहाँले चाहिँ एउटा पपुलारिटी बटुल्नको लागि होइन चाहिँ उहाँ हाइलाइटमा आउनको लागि सस्तो लोकप्रियता उहाँ चाहिँ गर्नुभएको हो।
ए सस्तो लोकप्रियता लागि जस्तो गोर्खा एकबाट सुदन गुरुङले नि गरे नि, जस्तो त्यो भन्नाले नक्कली मान्छे हुन्छ नि, अब के भन्नु ठ्याक्कै मलाई नाम आएन, कपडा पसलमा त्यो राख्या हुन्छ नि बुकिया जस्तो हो, गुडिया जस्तो हो, त्यस्तो भोट माग्दै हुनुहुन्थ्यो।
हो त्यो स्ट्याचु भनौँ न, गुडिया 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 हो, त्यसरी गर्नुभयो होइन। भनेपछि यो चाहिँ सबै चाहिँ एउटा लोकप्रियता, सस्तो लोकप्रियता बटुल्नका लागि उहाँले गर्नुभएको हो होइन। यो चाहिँ किनभने त्यो चाहिँ त्यसरी चाहिँ गरेर एउटा चाहिँ नेपाली जनताले बुझ्नुहुन्छ, उहाँको पक्षमा मतदान हुन्छ, भोट हाल्नुहुन्छ जनता, नेपाली जनताले भनेर उहाँले नसोच्दा पनि हुन्छ होइन। किनभने त्यसरी चाहिँ कुखुराको भालेले भोलि भोट हाल्ने होइन, तपाईँले भने त होइन, बाख्राको पाठाले भोट हाल्ने, नेपाली जनताले भोट हाल्ने हो नि त होइन।
हजुर, स्टन्ट हो त्यसो भए यो।
त्यो सबै स्ट्यान्ड उहाँले गर्दै हुनुहुन्छ। सारा स्ट्यान्ड गरेर चाहिँ अब स्ट्यान्ड अलिकति स्ट्यान्ड गरियो भने चाहिँ हामीले चाहिँ भोलि केही सिटहरू ल्याउन सकिन्छ कि भनेर चाहिँ उहाँले स्ट्यान्ड गर्न खोज्नुभयो, स्ट्यान्डबाजी गर्न खोज्नुभयो।
स्टन्टकै कुरा गर्ने हो भने फेरि रवि लामिछानेको यो अहिले खुट्टामा जुन घाउचोट लागेको कुरा छ, एक हप्ता अगाडि चाहिँ उनको एउटा तस्बिर भाइरल भयो, भले त्यो एआईबाट रहेछ भन्ने कुरा पछि प्रमाणित भयो। सिभिल हस्पिटलमा चाहिँ उनको खुट्टाको उपचार भइरहेको, खुट्टामा गम्भीर चोट लागेको भन्ने कुरा आयो। त्यहाँ चाहिँ दाहिने खुट्टामा ब्यान्डेज बाँधेर रवि लामिछाने बेडमा बसेको देखिन्थ्यो, तर त्यो पछि एआई भन्ने भयो। अहिले चाहिँ देब्रे खुट्टा लोसाक लोसाक गर्दै हिँडिरहेछन्। कतिपयले त यो रवि लामिछानेले स्टन्ट मात्रै गरे भने यिनलाई केही पनि भएको छैन, यो मान्छे हिँडिरहेछ अनि दुख्या चाहिँ नाटक गरेर सहानुभूतिको भोट बटुल्न उनले प्रयत्न गरे हुन् पनि भन्छन्। के हो खासमा रवि लामिछानेको खुट्टामा चोट लागेको विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, उहाँ पनि एउटा धूर्त खेलाडी हो होइन, यसरी बुझ्छु म रवि लामिछानेजीलाई पनि। हिजो 79को चुनाव हुँदै गर्दा म पनि काठमाडौँमै थिएँ त्यतिखेर पनि होइन, यहाँबाट हुँदै गर्दा 4 नम्बर क्षेत्र काठमाडौँको 4 नम्बर क्षेत्रबाट उम्मेदवार हुँदै गर्दा तपाईँको गगन थापा त्यहाँबाट उठ्दै गर्दा तपाईँको रवि लामिछानेले पनि तपाईँको घन्टी चिन्हबाट चाहिँ त्यतिखेर पनि यहाँबाट उम्मेदवार के श्रेष्ठ, मैले ठ्याक्क नाम बिर्सेँ, श्रेष्ठजीलाई उठाएर चाहिँ त्यहाँको उहाँ चाहिँ सबै कुरा भएको थियो होइन, उहाँलाई आउँथ्यो। पछि उहाँहरू चाहिँ नि रवि लामिछाने र तपाईँको गगन थापाले दुईजना मिलेर उहाँ उम्मेदवारलाई चाहिँ पछि उहाँको नाम निकाल्न लगाएर उहाँलाई चाहिँ उम्मेदवारबाट हटाएर तपाईँले त्यतिखेर स्वतःस्फूर्त रूपमा सजिलै तरिकाले गगन थापाले चुनाव जित्नुभएको त्यतिखेर त्यो रेकर्ड त्यो प्रमाणहरू पनि हामी त्यही सुनेका छौँ, बुझेका छौँ, भएको यथार्थ पनि त्यही थियो। भनेपछि त्यसरी हिजो गगन थापासँग उहाँको साँठगाँठ थियो क्या। गगन थापा पनि त्यस्तै हिजो चाहिँ तपाईँको त्यो बम काण्ड, छर्रा काण्ड, के के काण्ड, गालामा कानमा कता लाग्यो भनेर नाटक गरेर होइन त सहानुभूतिको एउटा चाहिँ होइन मत बटुल्नको लागि नाटक गरेको हो, त्यो गर्नुभयो, उहाँले चुनाव जित्नुभयो नि, उहाँले चुनाव जित्नुभयो नि।
आफैले बम पड्काउन लाएर होइन, मत बटुल्नको लागि हो, सस्तो लोकप्रियताको लागि त्यसरी प्रचार गर्ने मान्छे रवि लामिछाने त्यही हो।
यसरी चाहिँ गर्दाखेरि तपाईँको आज चाहिँ तपाईँको एआई हो कि के के भन्ने कुरा त तपाईँको त्यो दूर दराजको जनताले त बुझेको छैन नि, बिचरा उसले त सुनेको छैन, उसले त बिचरा रवि लामिछाने
हो होइन, तपाईँले त्यसो भए नक्कली चोट भन्न खोज्नुभयो रवि लामिछानेको?
बास त्यही हो।
ए त्यही हो।
अहिले चुनावको माहौलमा आएर चुनावको बेलामा आएर चाहिँ दुनियाँ देखिन्छ भने भएकै त्यही हो होइन, भएकै त्यही हो।
होइन, खुट्टा त अनि दुख्या जस्तो नै गरेर उहाँले लोसाक लोसाक पारेर हिँडिराख्नु भएको छ।
भनेपछि होइन अलिकति केही त्यहाँनिर एउटा सानो पिम्पल सिम्पल केही निस्केर सानो कुराहरू भयो होला, त्यसलाई हामी भएन भन्दैनौँ होइन।
ए त्यसो भए हिँड्नै सक्ने थिएन, वास्तवमा चोट लागेको भए हिँड्नै सक्ने थिएन।
भनेपछि आज चाहिँ तपाईँको आज लगभग एक महिना भइसक्यो, भाँचिएको हड्डी नै फुटेको खुट्टा पनि आज लाग्ने बेला भइसक्यो तपाईँको होइन, तपाईँ हस्पिटलको उपचार लाग्ने बेला भइसक्यो पनि यत्रो दिनसम्म उहाँ चाहिँ अहिले पनि लचाक लचाक गरेर हिँड्दै हुनुहुन्छ, कहिले देब्रे खुट्टामा बाँधिन्छ, कहिले दाहिने खुट्टामा चाहिँ ब्यान्डेज गरिन्छ भने चाहिँ यो एआई भनेको चाहिँ यो के भने एउटा लोकप्रियताको एउटा जुन छ नि तपाईँको सहानुभूतिको एउटा मत बटुल्नको लागि होइन, लोकप्रियता हुनको लागि त्यो गरिएको सबै नाटक हो होइन।
हजुर हो हो
यो चाहिँ नेपाली जनताले सबैले बुझिसक्नु भएको छ। मैले तपाईँलाई भने नि त
मान्छे यो नाटकको पछाडि नेपाली जनता लाग्दैनन्, तर रियल हो भने त तपाईँ पनि संसदीय पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ गोपाल खड्काज्यू, होइन?
केही
यो रियल साँच्चै होला, उहाँले त्यतिकै अब त्यो गर्नु भएको छैन होला, तपाईँले नाटक भने पनि तपाईँले अनि स्वास्थ्य लाभको कामना नगर्ने?
होइन, यस्तो हामीले त्यतिखेर पनि भनेका थियौँ, जतिखेर उहाँ हस्पिटल भर्ना हुनुभएको छ भन्दाखेरि हामीले स्वास्थ्य लाभको कामना गरेका थियौँ त्यतिखेर पनि होइन।
तपाईँलाई रियल लाग्यो भने त स्वास्थ्य लाभको काम हो
भने उहाँलाई हामीले त्यतिखेर कामना गऱ्यौँ, त्यतिखेर हामीले भन्यौँ। तर यो अहिले चाहिँ अहिले पछिल्लो मोमेन्टमा आएर चाहिँ जुन हामीले देख्यौँ नि एआई होला होइन, एआई होइन हामी भन्दैनौँ, तर उहाँले पनि त तपाईँको उहाँको पार्टी पङ्क्तिले पनि यस्तो खालको हो भने चाहिँ त्यतिखेर पनि उहाँले खुट्टा देखाउन सक्नुहुन्थ्यो नि त।
हो
ठिक छ, अहिले एआईले गरेको छ अरे, हिजो यो खुट्टामा थियो, अहिले यो खुट्टामा हस्पिटलको प्रमाण छ, यो कुराहरू सबै भनेर उहाँले भन्न सक्नुहुन्थ्यो नि त।
हो
भनेपछि अहिले आएर यति लामो समयसम्म त्यही कुरा निस्किन्छ भने त्यही कुरा गर्छ भने सबै नाटक हो। किनभने उहाँले के बुझ्नुभएको छ भने त्यो दूरदराजको जनताले जहाँ आज छ नि तपाईँको सोलुको माथि माथि गएर हेर्नुहोस् त्यहाँनिर राम्रो भाषा पनि बोल्न जान्नुहुन्न उहाँले, भनेपछि तपाईँको राम्रो खालको मोबाइल उहाँले चलाउन पनि जान्नुहुन्न, उहाँसँग त एउटा सानो टुकटुके मोबाइल जहाँ कि केही पनि आउँदैन क्या तपाईँको।
ए
भने त्यस्तो अवस्थाको मान्छेहरूले म त बुझ्नुहुन्न, धेरै जनता त्यस्तो हुनुहुन्छ नि त, दूरदराजको जनता हो, उहाँलाई प्रभावित पार्नको लागि चाहिँ एउटा तपाईँको एउटा खेल रचेको नाटक हो, उहाँले खेल खेल्दै हुन्छ, अरू केही पनि होइन।
दूर दराजका मान्छेहरूलाई चाहिँ प्रभावित पार्न ए रचेको नाटक हो त्यसो भए, तर यसले धेरै प्रभाव पार्दैन, शिक्षित वर्गले बुझिसकेका छन् त्यसो भए।
धेरैले बुझ्नु भएको छ, धेरैले बुझ्नु भएको छ। तपाईँलाई चितवनबाट हिजो चाहिँ तपाईँको लगभग 54,000 समथिङ मत होइन, अरूको भन्दा 30,000 कि 32,000 मत बेसी ल्याएर उहाँले जित्नु भएको हो नि।
हो हो
त्यो क्षेत्रमा उहाँलाई अहिले गाह्रो छ चुनाव जित्नलाई, किनभने उहाँ हो चितवनको त्यही क्षेत्रमा किन भन्नुहुन्छ जनताले धेरै दिन त जनताले नि तपाईँको अहिलेको जनता यस्तो भइसकेको छ, तपाईँको चितवनी जनता भनेको त त्यहाँको एउटा त्यो विकसित ठाउँ हो नि त, शिक्षित वर्ग बसेको, शिक्षित वर्ग बसेको ठाउँ हो नि, बौद्धिक वर्ग त्यहाँ धेरै हुन्छ नि।
ए रवि लामिछानेले चुनाव जित्न गाह्रो छ चितवन 2मा। हो, शिक्षित वर्गहरूको ठाउँ, प्रबुद्ध वर्गहरूको हो।
उहाँले के बुझ्नु भएको छ भने उहाँको खेल, उहाँको नाटक धेरै कुराहरू चाहिँ उहाँले बुझिसक्नु भएको छ क्या, अब चाहिँ बुझिसक्नु भएको छ।
ए मान्छे मत परिवर्तन हुन सक्छ अब
धेरै सम्भावना छ उहाँलाई त त्यहाँबाट गाह्रो छ।
होइन? चितवन 2मा नि तपाईँहरूको पार्टीको चाहिँ के हुन्छ हालत? तेस्रो चितवन
कसको? हाम्रो पार्टी दोस्रो होला, नभए पनि तेस्रो अनिवार्य रूपमा हुन्छ, दोस्रो अनिवार्य हुन्छ होइन।
जित्यो रवि लामिछाने के हुन्छ?
रवि लामिछानेको जित हुन्छ भन्दा पनि म तपाईँलाई भन्नु, किनभने अहिले त माहौल त्यस्तै छ, त्यहाँ चाहिँ काङ्ग्रेसको पनि हुनुहुन्छ, एमालेको पनि हुन्छ, चितवनमा चाहिँ अहिले हाम्रो चाहिँ नयाँ पार्टी हो, हाम्रो चाहिँ प्रसार प्रसार कम छ होइन।
नेकपाको नि हुन्छ।
तपाईँलाई हामीले यसरी भन्न खोजेका हौँ, त्यहाँ चाहिँ नेकपाको हुनुहुन्छ, काङ्ग्रेसको हुनुहुन्छ भनेपछि उहाँलाई यसरी समग्र रूपमा के हेरौँ हामीले के बुझ्यौँ भने चितवनबाट तपाईँको रवि लामिछानेलाई त्यहाँबाट जित्नलाई अहिले गाह्रै छ यसरी।
हो। अब चितवन 3 को कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल हुनुहुन्छ, उहाँ कामले प्रमाणित गरेको मान्छे, भरतपुरमा 9 वर्ष काम गर्दाखेरि मेयर भएर काम गर्दाखेरि अब्बल साबित भइसकेको मान्छे, पटक पटक भरतपुर महानगरपालिका चाहिँ होइन कार्यक्षमताको हिसाबले सधैँ पहिलो नम्बरमा लगातार 3 वर्ष पनि पर्यो। यो हिसाबले चाहिँ उहाँ उत्तम हो पनि भन्छन् कतिपयले। तपाईँले देख्दा हुन त तपाईँहरूको पार्टीको पनि छ, आफ्नो ठाउँ होला, अब अरू होइन काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, तर सोभिता गौतम र रेणु दाहालको बढी चर्चा हुने गर्छ।
हाम्रो उम्मेदवार हुनुहुन्छ।
चितवन 3 को मतदाताको हिसाबले हेर्दाखेरि अथवा समग्र बाहिर मूल्याङ्कन हेर्दाखेरि तपाईँले रोज्दाखेरि सोभिता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
यस्तो हो, मैले यो चाहिँ एउटा धर्म सङ्कटको जस्तो प्रश्न तपाईँले गर्नुभयो मलाई होइन। मैले रोज्दाखेरि त त्यहाँ हाम्रो उम्मेदवार हुन्छ, हाम्रो उम्मेदवार जित्नुपर्छ भनेर म भन्छु होइन। मैले अब दुईजना बिचमा रोज्नु पर्दा म के भन्छु भने हाम्रो पार्टी पङ्क्तिले व्यक्तिलाई भन्दा पनि पार्टीलाई भन्दा पनि त्यो क्षेत्रमा काम उसले गरेको उसको कामलाई, उसको विचारलाई, उसको भिजनलाई हामीले बुझ्ने हो क्या।
तर यहाँ दुईजना बिच रोज्नु पर्यो भने
उसको काम उसले गरेको कामलाई बुझ्ने।
मान्छे तपाईँ रेणु दाहाल रोज्नुहुन्छ?
रेणु दाहाल हिजो चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा मेयर हुँदै गर्दा होइन, त्यहाँको नगरको एउटा मेयर हुँदै गर्दा होइन, प्रमुख चाहिँ पदमा हुँदै गर्दा उहाँले गरेका विकास म ठ्याक्कै तपाईँलाई चितवनमा अहिले पुगिसकेको छैन, जान्छु अब दुई चार दिनमा केही दिनमा जान्छु, अहिले पुगेको छैन।
हो
तर तमाम त्यहाँको जनताहरूले र काठमाडौँमा आउने जाने केही जनताहरूले भनेको देख्दा रेणु दाहालले त्यहाँ राम्रो विकास गर्नुभएको छ भन्ने कुरो मैले सुनेको छु।
हो
भनेपछि यो देशलाई, यो हाम्रो देश नेपाललाई पार्टी चाहिएको होइन क्या, काम चाहिएको, परिणाम चाहिएको क्या।
हो, काम चाहिएको होइन, परिणाम चाहिएको होइन।
मैले तपाईँ हो, हाम्रो पार्टीले श्रम शक्ति पार्टी होले यसैलाई समर्थन गर्छ।
तपाईँहरूको पार्टी पनि परिणामको पक्षमा हो।
हामीले काम चाहिएको होइन, परिणाम चाहिएको, कामबाट गरेको परिणाम चाहिएको, विकास चाहिएको भनेर हामीले बारम्बार भनेका छौँ। भनेपछि उहाँ रेणु दाहालले त्यस्तो खालको विकास गर्नुभएको छ भनेर मैले सुन्दै गर्दा र यसो तपाईँको सामाजिक सञ्चार काहीँ देख्दै गर्दा त्यहाँको विकासले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ दुइटैलाई तपाईँले दुईवटा भन्नुभयो नि, तिनवटा भन्नुभएको भए हाम्रो पार्टीले त्यहाँबाट जित्नुपर्छ भन्ने कुरो म तपाईँलाई निर्धक्कका साथ भन्छु, जित्थेँ पनि। तर तपाईँले दुइटै मात्रै मलाई रोज्दा धर्म सङ्कट जस्तो एउटा हुन्छ नि एउटा कार्य, त्यस्तै मलाई गर्नु हुँदाखेरि म किनभने रेणु दाहालले त्यहाँबाट धेरै विकास गर्छ, उहाँले जित्नुपर्छ भन्ने कुरा म छु।
हो,
किनभने म विकासको पक्षमा उभिने मान्छे हो होइन, कामको पक्षमा उभिने मान्छे हो। म एउटा व्यक्ति एउटा पार्टीको पक्षमा मात्रै म मूल्याङ्कन गरेर उभिने मान्छे म होइन। र श्रमशक्ति पार्टी, समग्र श्रमशक्ति पार्टी हाम्रो त्यस्तो पक्षमा हुँदैन। काम हुनु पर्यो देशमा, विकास हुनु पर्यो, तमाम जनताले चाहिँ एउटा समृद्धिको बाटोतिर लम्कन सक्ने खालको एउटा वातावरण बन्नु पर्यो भन्ने पक्षमा हामी हुन्छौँ।
मान्छे तपाईँ रेणु दाहाल रोज्नुहुन्छ, सोभितालाई रोज्नुहुन्न?
हिजो तपाईँको काठमाडौँ 2 नम्बर, तपाईँ 2 नम्बरबाट उठेर उठ्नु भएको हो नि, जित्नु भएको हो नि। उहाँ त आज त के बुझ्दैछु तपाईँ भन्नुहोस् न। हरेक नेता आफूले उठेको आफ्नो क्षेत्रबाट भाग्दैछ भने सोच्नुहोस्, त्यो सोचिसके त्यो क्षेत्रमा मेरो हार हुन्छ र म नयाँ क्षेत्रमा जान्छु भन्ने कुरो त्यसरी गएको हो।
ए मान्छे ए सोभिता गौतमले काठमाडौँ 2 छोड्नु भनेको उहाँको त्यहाँ 2 नम्बरका जनताले उहाँलाई पत्याउँदैनन्, भोट हाल्दैनन्, पराजय निश्चित छ भनेर उहाँले त्यो ठाउँ छोडेर भागेर अर्को ठाउँ जानुभयो।
भएकै त्यही हो। तपाईँले नभएदेखि यहाँबाट आफूले जितेको क्षेत्र, त्यस्तो मत ल्याएर जितेको क्षेत्रमा 1 वर्ष पनि भएन, तपाईँ 5 वर्ष पनि भएन, तपाईँको हेर्नु आज 3 वर्ष समथिङ भयो होला नि, 3 वर्षमा चाहिँ त्यहाँको जनता जानु, त्यहाँ त सोभिताको तपाईँ देख्नु भएन, ताजा घटना छ त।
हो
हाम्रो चाहिँ तपाईँको के अरे, हाम्रो के अरे तपाईँको रास्वपाको अहिले हेर्नुहोस् त, रास्वपाको तपाईँको के अरे तोसीमा कार्कीलाई त्यस्तै प्रश्न त्यहाँ पनि सोध्थे क्या जनताले।
हो हो
भनेपछि उहाँले चाहिँ 5 वर्ष 3 वर्षसम्म चाहिँ उहाँले चाहिँ संसद भवन जाने आउने घरमा बस्ने काम गर्नुभयो, त्यो क्षेत्रको लागि उहाँले केही विकास गर्न सक्नुभएको छैन भनेपछि अनि फेरि पुनः त्यही क्षेत्रमा जनताले प्रश्न गर्नुहुन्छ नि भने त्यही भएर नयाँ क्षेत्रमा गयो भने त्यहाँको जनताले त एउटा आश्वासन त बाँध्न पाइयो, म भोलि चाहिँ मलाई जिताइदिनुहोस्, म यो गर्छु, यहाँ चाहिँ कुलो बनाउँछु, यहाँ पैनी बनाउँछु, विकास गर्न पाइयो, त्यो एउटा वचन दिन पाइयो भनेर उहाँ जानुभएको।
हो, ए त्यही भएर भागिन हो।
त्यहाँ मैले तपाईँलाई भन्नुपर्दा सुनिश्चित छ, निश्चित, एकदम निश्चित छ, निश्चित।
मान्छे उहाँको हार निश्चित छ त, हार निश्चित छ। हजुर, यहाँनिर तर कतिपयले भन्छ नि, जस्तो रेणु र सोभिताको कुरा गर्दाखेरि होइन, संसदमा त कानुन बनाउन जाने हो, उहाँ त अधिवक्ता हो, कानुन पढेको मान्छे हो, राम्रोसँग उहाँले कानुन बुझ्नु भएको छ, त्यही भएर संसदमा कानुन बनाउन चाहिँ सोभिता चाहिन्छ, रेणु हुँदैन भनेर भन्छन् नि कतिपयले, के भन्नुहुन्छ?
यस्तो हो, त्यहाँ कानुन बनाउने थलोमा भोलि पुग्ने सोभिता गौतम मात्रै सिङ्गल पात्र होइन होला नि त।
होइन, कानुन पढ्ने त उहाँ मात्रै होइन होला, अथवा कानुनै पढ्नुपर्छ भन्ने होइन होला, जनताको सेवा गर्नलाई कानुनै पढ्नुपर्छ भन्ने
कानुनको विज्ञताहरू पनि होइन, धेरै हुनुहुन्छ तपाईँको 275जनामा नै त्यहाँनिर अहिले धेरै बौद्धिक त्यहाँ जानुहुन्छ कानुन बनाउनुको लागि होइन।
हो।
उहाँ मात्रै कानुनको विद्यार्थी होइन नि, अहिले नेपालमा त कति हुनुहुन्छ 265, 200 छैन, 275जनामा त्यहाँ कति हुनुहुन्छ नि त कानुनको विज्ञ होइन।
अनि अर्को कुरा, जनताको सेवा गर्न कानुन मात्रै पढेको हुनुपर्छ भन्ने त होइन होला।
त्यो मात्र नभएर होइन अरू बाहिरबाट बौद्धिक व्यक्तिहरू पनि त्यहाँनिर चाहिँ केही सुझाव सल्लाहहरू लिन सकिन्छ भनेपछि उहाँले त्यत्रो आवश्यकता होला नहोला आफ्नो ठाउँमा छ, तर यो केही पनि होइन, यो कुतर्क मात्रै हो।
तर यो कुतर्क हो त्यसो भए।
तपाईँको चाहिँ आज चुनाव जित्नको लागि
मान्छे काम गर्ने मान्छे, परिणाम देखाउने मान्छे नै जानुपर्छ, यो कुनै पढ्ने कुरा चाहिँ होइन,
रास्वपामा चाहिँ कानुन पढ्ने कानुनको विज्ञ उहाँ मात्रै होला र उहाँले कुरा उठाउनु भयो होला पार्टीले, तर समग्र पार्टीमा हेर्ने भने धेरैजना हुनुहुन्छ त्यहाँनिर गएर भोलि चाहिँ कानुनको एउटा खण्डन गर्ने, कानुन बुझ्ने मान्छे धेरै हुन्छ र उहाँ मात्रै, उहाँको मात्रै त्यहाँनिर त्यो आवश्यकता, उहाँको चुनाव जित्नेको एउटा चाहिँ के भन्छ त्यो फन्डा मात्रै बनाएर उहाँ चाहिँ त्यो बनाउन खोज्नुको, त्यसमा अरू केही पनि होइन।
फन्दा मात्रै होइन। तर कतिपय फेरि यहीँनिर कतिपयले भन्छन् भने कानुन बनाउने भनेर गएको सविता रविलाई अन्याय भनेर भयो भनेर चिच्याउने भाइ के गर्नु भएन भनेर पनि भन्छन्, के भन्नुहुन्छ?
तपाईँले सोभिताकै कुरा गरिहाल्नुभयो होइन, हिजो तपाईँको 3 वर्ष भए पनि संसदमा तपाईँको सांसद भएर जानुभयो होइन, संसद भएर छिर्नुभयो। त्यो छिर्दै गर्दा उहाँले चाहिँ होला मौका परिस्थिति पाउनु भएन होला, उहाँहरूको सरकार चाहिँ त्यहाँ चाहिँ सत्तामा पुगेन होला, उहाँले चाहिँ त्यो मौका पाउनु भएन होला। कानुनको विद्यार्थी, कानुनको विज्ञ हो नि, सारा जनताले बुझेको छ नि होइन। भनेपछि यो चाहिँ योभन्दा अगाडिको चुनावमा जितेर जाँदा गर्दा 2 नम्बर काठमाडौँ क्षेत्र नम्बर जितेर जाँदा सांसद हुँदै गर्दा सबैले बुझेको कुरा त्यही हो नि। भने त्यस्तो विद्यार्थीले कानुनको त्यस्तो कानुनविदले हिजो चाहिँ तपाईँको बलात्कार गर्नु र यसो साधारण चोट लाग्नु एउटै कुरा हो, एक झापड एउटै कुरा भनेर भनेको त्यो कुन कानुनमा, कानुनको चाहिँ कुन चाहिँ उसमा लेखिएको छ जस्तो मलाई लाग्छ?
एक झापड हान्नु एउटै हो, कुन धारामा होइन?
कहाँ लेखिएको छ होला त? त्यो छ नि भने छ छैन होला नि। भने यस्तो खालको व्यक्तिले चाहिँ भोलि गएर यो देशलाई चाहिँ नेपाली जनताको पक्षमा कानुन बनाइदिनु हुन्छ भन्ने कुरो तपाईँ कसरी विश्वास गर्नुहुन्छ? मलाई प्रश्न सोध्नुहुन्छ,
मान्छे विश्वासै छैन उहाँको।
कसरी छ त भन्नु न तपाईँ आफै।
ए
एउटा भोलि म उहाँलाई मैले पटक पटक धेरैवटा मिडिया मैले भनिसकेको छु, कसैले उहाँलाई बलात्कार गर्यो नहोस्, म भगवान्सँग प्रार्थना गर्छु, तर गर्यो भने भोलि उहाँले यही शब्द बोल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। आज तपाईँको हेर्नुहोस् त, निर्मलाको बलात्कार भयो, हत्या भयो भनेपछि यो कुराहरू कहिले उठ्यो? भनेपछि उहाँको पनि के उहाँलाई हातै मिलाएको भन्दिनँ त, त्यसरी गरिदिने त उहाँलाई। भनेपछि यस्ता बलात्कारहरू त कति नारीहरू, कति चेलीहरू, कति नाबालकहरू बलात्कार भएको छ यो देशमा छ नि त। भने यस्तो खालको एउटा कानुन पढेको विद्यार्थी भोलि चाहिँ संसद जितेर गएर हामीले चाहिँ उहाँ कानुनको एउटा कानुन बनाइदिन्छ, कानुन निर्माण गरिन्छ, जनताको, नेपाली जनताको पक्षमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा कानुन निर्माण गरेर लिएर आउनुहुन्छ, अनि हाम्रो जनताले चाहिँ सुख पाउनुहुन्छ, यो देशमा समृद्धिको बाटो अगाडि खुल्छ, सुशासन कायम हुन्छ भनेर चाहिँ हामीले कसरी पत्याइदिनु त? तपाईँ आफै कल्पना गर्नुहोस् त,
मान्छे संविधाबाट आश छैन होइन,
के आश छ त भन्नु न। भनेपछि एकचोटि त उहाँ टेस्ट भइसक्नु भएको व्यक्ति हो नि, भनेपछि यो असफल भइसकेको व्यक्ति हो नि।
परीक्षण भएर असफल भइसक्यो हो त्यसो।
हामीले यही नै बुझ्नुपर्ने, यही नै बुझ्नु जरुरी छ नि त। अब भनेपछि यो चाहिँ चुनावको बेलामा हामीले यस्ता खालका फन्डाहरू अगाडि सार्यौँ भनेदेखि हामीलाई चाहिँ केही होइन तपाईँको जनताको केही मत आउँछ भनेर चाहिँ उहाँले चाहिँ त्यो झुटो प्रचार जस्तो एउटा चाहिँ भनौँ न भ्रमको खेती जस्तो गर्नुहुन्छ क्या।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद गोपाल सर।
धन्यवाद।